नमस्कार सम्पूर्णमा। डिभी लोटरी 2027 को फर्म खुल्ने बारे अफिसियल अपडेट आइसकेको छ। डिभी लोटरीको फर्म कहिले खुल्छ र किन ढिलाइ भयो भनेर आजको भिडियोमा पुरा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले आफैले आफ्नो मोबाइलबाट डिभी लोटरीको फर्म कहिले खुल्छ, के अपडेट आयो भनेर चेक गर्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको गुगललाई ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि डिभी लोटरी 2027 लेखेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि युएस गभर्नमेन्टको official website US Department of State Government यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यहाँनिर लेखिएको छ change to entry period of 2027 DV lottery visa DV program भनेर यहाँनिर लेखिएको छ। त्यो तपाई मेरो पुरानो सब्स्क्राइब हुनुहुन्छ भने तपाईलाई थाहा नै छ किन ढिलाइ भएको हो र किन डिभी लोटरीको फर्म खुलेन भनेर मैले पहिले पनि भिडियो बनाइसकेको छु। त्यही कुरालाई यहाँनिर युएस गभर्नमेन्टले अफिसियल न्युज मार्फत हामीमाझ प्रस्तुत गरेको छ। डिभी लोटरीको फर्म भर्ने तरिकामा केही चेन्जेस भएर ढिलाइ भएको हो र हामीले छिट्टै अब डिभी लोटरीको फर्म खुलाउनेछौँ भनेर यहाँनिर जानकारी दिएको छ। यहाँनिर तपाईँले ओपन गरेर पढ्न सक्नुहुनेछ। त्यो कुरा मैले पहिले पनि भिडियो मार्फत जानकारी दिइसकेको छु। पहिला फ्रीमा भर्न मिल्थ्यो, अहिले 1 रुपियाँ डलर फी लाग्ने गरेको र त्यो फी लिने अप्सनलाई समावेश गर्नको लागि ढिलाइ भएको हुँदा यो सालको डिभी लोटरीको फर्म ढिलाइ भएको हो र पक्कै पनि खुल्नेछ भनेर मैले अघिल्लो भिडियोमा जानकारी दिइसकेको थिएँ। र डिभी लोटरीको फर्म भर्न के के गर्नुपर्छ भनेर मैले समसामयिक जानकारी पनि अर्को भिडियोमा प्रस्तुत गरिसकेको छु। अब डिभी लोटरीको फर्म खुलिसकेपछि लाइभ फर्म भरेर तपाईहरुमाझ अर्को भिडियो पक्कै पनि प्रस्तुत गर्नेछु। भिडियो छिटै म कहाँ पुगोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। डिभी लोटरीको फर्म यो साल ढिलाइ हुनुको मुख्य कारण भनेको जुन फी लाग्ने अप्सन समावेश गर्नको लागि टाइम लागेको र तपाईले रिजल्ट भने हरेक साल जस्तै सेम डेटमा चेक गर्न सक्नुहुनेछ। फर्म भर्नको लागि डेट ढिला भए पनि तर रिजल्ट भने सही समयमा आउनेछ भनेर युएस गभर्नमेन्टले आफ्नो सूचना मार्फत जानकारी दिइसकेको छ। हामीलाई केही फरक पर्ने छैन। यो साल फरक के पर्नेछ भने हामीले डिभी लोटरीको फर्म आफ्नै मोबाइलबाट भर्दा पनि $1 चार्ज लाग्नेछ। अनलाइनबाट आफै फ्रीमा भर्न मिल्थ्यो, यो साल भने 1 रुपियाँ डलर चार्ज लाग्ने भइसकेको छ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।